कंचनपुर जिल्लामा कृषि ज्ञान केन्द्र कंचनपुर मार्फत पनि ड्रागन खेतीमा विस्तार हुँदै आएको छ। र कृषि ज्ञान केन्द्र कंचनपुर मार्फत यही आर्थिक वर्षमा हामीले लगभग 2 देखि 3 बिघामा भन्दा बढी क्षेत्रमा ड्रागन फ्रुटको विस्तार गरेका छौँ र कृषकहरूले यस फलबाट आम्दानी पनि राम्रै भइरहेको हामीले पाएका छौँ। तथापि यसमा पनि विभिन्न किसिमका ढुसीनाशक रोगहरूको अलिकति आक्रमण अलिकति बढी भएको कारणले गर्दा केही क्षति पनि हुन गइरहेको छ र केही बिरुवाहरू अलिकति सड्ने अनि फलमा पनि अलिकति विभिन्न समस्याहरू आइरहेको सन्दर्भमा हामीले त्यसलाई पनि न्यूनीकरण गर्नको लागि विभिन्न हाम्रा बाली संरक्षणका कार्यक्रमहरू मार्फत र यसलाई अलिकति न्युट्रिएन्टमा पोषक तत्त्वहरू अलिकति यसलाई स्प्रे गर्ने किसिमका कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ। र आगामी दिनमा पनि साना साना बगैँचाहरू जस्तै यो इस्टाब्लिस बगैँचा छ, यसमा हाम्रो अनुदान नभएको भए पनि यस्ता बगैँचाहरूलाई अझ व्यवस्थित बनाउँदै घेरबारसहितको योजना चाहिँ हामी यो आर्थिक वर्ष पनि सञ्चालन गर्नेछौँ।
ल नमस्कार, मेरो परिचय राजेन्द्र बहादुर विष्ट, भिनपा 3 तिलकपुर। यो ड्रागन खेती गरेको मैले दुई वर्ष भयो। विगतमा म नेपाली सेनामा 25 वर्ष सेवा गरेर अहिले यो कृषिमा आबद्ध भएको छु। 5 कट्ठामा ड्रागन र साथसाथै 10 देखि 12 कट्ठा जति मेरो केरा खेती गर्दै आइरहेको छु। हिसाबले हेर्दाखेरि यो फल चाहिँ राम्रो छ। अब अहिले चाहिँ मैले विचार गर्नलाई चाहिँ सुरु 1 कट्ठादेखि सुरु गरे हो। 1 कट्ठादेखि सुरु गर्दाखेरि चाहिँ यसले अहिले फल दिइरहेछ। मैले चरणबद्ध रूपमा लाभ भएर चाहिँ सबैले फल दिएको छैन। अहिले 2-3 कट्ठा जति फल दिइरहेछ, कोही अब दिने क्रममा छ। यसमा चाहिँ वैशाख जेठदेखि चाहिँ फल दिएको 1 क्विन्टल समथिङ मलाई फल दिइसकेको छ। 50,000को चाहिँ आम्दानी मैले यो 2-3 महिनामा चाहिँ गरिरहेको छु। यो एकमुष्ट एकैचोटि फल दिएको छैन कि चरणबद्ध रूपमा लाभ भएर चाहिँ अलि ऊ भइरहेछ। अर्को वर्षदेखि चाहिँ मलाई एकमुष्ट यसले चाहिँ अब व्यावसायिक हिसाबले गर्दाखेरि चाहिँ मार्केट अब यसको चाहिँ अहिले मैले यो गाउँघरकै रासायनिक मल युज गरेर चाहिँ यो चाहिँ उत्पादन गरे भएर, अर्ग्यानिक मल उत्पादन गरे भएर चाहिँ यो चाहिँ मेरो यो गाउँघरमै चाहिँ खपत भइरहेछ। अब व्यावसायिक हिसाबले धेरै जाँदाखेरि चाहिँ यसको बजार पनि राम्रै छ अहिले कंचनपुरमा। कंचनपुरमा खासै यो ड्रागन खेती गर्ने किसानहरू चाहिँ एकदमै निम्न मात्रामा छन् र उत्पादन धेरै कम भइरहेछ। यो कंचनपुरको आवश्यकता चाहिँ अहिले धेरै नै छ। अब यो उसको लागि चाहिँ बाहिरबाट चाहिँ बाहिर जिल्लाबाट चाहिँ आइरहेछ यो ड्रागन। अब यो ड्रागन खेतीमा लाग्दाखेरि चाहिँ एकदमै यो सुरुमा चाहिँ लगानी हुन्छ, त्यसपछि चाहिँ एकचोटि लगानी दियो भने यसले 15-20 वर्ष कन्टिन्यू फल दिने, आम्दानी दिने र वर्षमा चाहिँ अरू फलले एकचोटि दिन्छ, यसले चाहिँ 16-17 लटसम्म जान्छ भन्ने ऊ छ। अहिले भाद्र महिनासम्म चाहिँ मेरो अहिले नौ लट चलिरहेछ अहिले यसमा चाहिँ। अब तुलनात्मक हिसाबले चाहिँ यसमा आम्दानी नि राम्रो छ, फल पनि राम्रो छ। कृषकहरूलाई चाहिँ ढुक्क भएर चाहिँ यो प्रति लाग्न आग्रह गर्दछु। मागमा आधारित कार्यक्रम अन्तर्गत चाहिँ 50,000 यो कृषि ज्ञान केन्द्र कंचनपुरबाट चाहिँ मैले प्राप्त गरेको छु। र यसपालि चाहिँ म 10 कट्ठामा यसलाई चाहिँ विस्तार गर्ने कार्यक्रम छ। यसको लागि चाहिँ म कृषि ज्ञान केन्द्रसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्ने विचार छ।